सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, विशेष गरेर यो पल्लोपट्टि रहेको एसकेएस रक गार्डन बचाउनका लागि यहाँ चाहिँ श्रमदान भइरहेको छ। दर्शक महानुभावहरू, मैले यो दृश्य हजुरहरूलाई देखाइरहेको छु भने यहाँ चाहिँ पाइप जोगाउनका लागि उहाँहरूले चाहिँ यसरी खनिरहनु भएको छ। ल हेर्न सक्नुहुन्छ।
पाइपबाट पानी जाने।
दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ। मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु, जुन चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको संयोजकत्वमा काम भइरहेको छ। दर्शक महानुभावहरू, ल हेर्न सक्नुहुन्छ।
एकचोटि आउनु त सुनिन।
दर्शक महानुभावहरू, यहाँ चाहिँ विशेष गरेर यो पल्लोपट्टिको एसकेएस रक गार्डन बचाउनका लागि मेयर हर्क साम्पाङको संयोजकत्वमा यहाँ बृहत श्रमदान अभियान कार्यक्रम सञ्चालन हुन गइरहेको छ र भइ पनि रहेको छ। दर्शक महानुभावहरू, यसरी लाइनबद्ध रूपमा रहनुभएको छ श्रमदाताज्यूहरू। हामी तपाईँलाई देखाइरहेका छौँ, यहाँ ढुङ्गा पनि यसरी चाहिँ थुपारिएको छ। जुन ढुङ्गा चाहिँ हातमा हात र काँधमा काँध गरेर श्रमदाताज्यूहरूले यसरी चाहिँ बोकिरहनु भएको छ। दर्शक महानुभावहरू, यहाँ हामी बिचमा धरानका मेयर हर्क साम्पाङज्यू हामी देख्न सक्छौँ र उहाँले चाहिँ विशेष गरेर होटिङ गरिरहनु भएको छ। लाइनमा बस्नुहोला, छिटो छिटो काम गर्नुपर्छ भन्ने एउटा मान्यता, जहाँ चाहिँ उहाँमा एउटा देशप्रतिको एउटा भावना, देशप्रतिको एउटा चाहिँ उत्प्रेरणा जागेको छ। दर्शक महानुभावहरू, ल हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी चाहिँ कामहरू भइरहेका छन्, जो चाहिँ धरानका मेयर हर्क साम्पाङज्यूको चाहिँ बाहुलीबाट यसरी श्रमदान अभियान कार्यक्रम सञ्चालन भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ हाम्रो विभिन्न पोस्टमा रहनुभएका भूतपूर्व आर्मीहरू हुनुहुन्छ, उहाँहरू पनि यसरी श्रमदानमा खट्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यसरी देश र जनताको विकासको लागि यसरी मरिमेट्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, मैले यो दृश्य देखाइरहेको छु हजुरहरूलाई, हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी चाहिँ विशेष गरेर श्रमदानमा चाहिँ काम भइरहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। यसै गरी यता माथि पनि हामी देखाइरहेका छौँ। यसरी उहाँहरू जोस जासका साथ काम गरिरहनु भएको छ। हाम्रो मेयर साहब अगाडि बढिरहनु भएको छ। ल हेर्न सक्नुहुन्छ, धरानका मेयर हर्क साम्पाङज्यू आफै यसरी चाहिँ ढुङ्गा बोकेर अगाडि बढिरहनु भएको छ। दर्शक महानुभावहरू, ल हेर्न सक्नुहुन्छ। यसरी धरानको विकास र समृद्धिको लागि यसरी लागि पर्नुभएको छ।
हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। यहाँ यसरी खोला बगिरहेको छ। यहाँ माथि भने यो खोलाले चाहिँ विशेष गरेर यो एसटिएस रक गार्डन जुन यता मैले तपाईँलाई देखाइरहेको छु, यो एसटिएस रक गार्डनलाई असर पार्ने भएको कारणले मेयर हर्क साम्पाङले आयोजना गर्नुभएको श्रमदान अभियानमा यसरी जुटिनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो विशेष गरेर धरानको एउटा समृद्धिको लागि उहाँहरू यसरी लडिरहनु भएको छ। यहाँहरू पनि उहाँहरूको यो श्रम अभियानमा तपाईँहरू सबैजना जुटेर हातमा हात र साथमा साथ दिनुहुनका लागि पनि म झारपानी अनलाइन मिडियाको तर्फबाट म हार्दिक, हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, ल यसरी उहाँ हाम्रो मामाज्यूहरूले यसरी बोकिरहनु भएको छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो ठ्याक्कै म तपाईँको यो मितेरी पुलमा रहेको छु, जुन चाहिँ मितेरी पुल को यो माथिल्लोपट्टि एसटिभी रोज गार्डन रहेको छ। दर्शक महानुभावहरू, हामीले यो गार्डन तपाईँहरूलाई देखाइरहेका छौँ। यता झाँक्री दह रहेको छ दर्शक महानुभावहरू। त्यसै गरी यहाँ तल एसएनएस पार्क रहेको छ दर्शक महानुभावहरू। मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ बृहत रूपमा चाहिँ कामहरू भइरहेका छन्, जुन मेयर हर्क साम्पाङज्यूको बाहुलीमा यसरी कामहरू भइरहेका छन् भने यहाँ तल तपाईँलाई मैले देखाइरहेको छु। यहाँ विशेष गरी ग्याबिङ लाउनका लागि जाली तयारी अवस्थामा राखिएको छ। मैले तपाईँलाई यो दृश्य पनि देखाइरहेको छु। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी निरन्तर धरानमा कामहरू भइरहेका छन्, जो चाहिँ मेयर हर्क साम्पाङको संयोजकत्वमा यसरी काम भइरहँदाखेरि अहिले विशेष गरेर पछिल्लो समय नेपालैभरि एउटा श्रम अभियान, श्रमदानको अभियान सञ्चालन भइरहेको पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। यदि मेयर हर्क साम्पाङज्यूले प्रारम्भ नगर्नुभएको भए आज नेपालभरि श्रमदान अभियान पक्कै पनि सुरु हुने थिएन। तथापि पनि मेयर हर्क साम्पाङको संयोजकत्वमा यसरी बिना लगानी श्रम मार्फतै देश विकास गर्नुपर्छ भन्ने एउटा मोडालिटीका साथ अगाडि बढ्नुभएको छ दर्शक महानुभावहरू। र हामीलाई जहाँसम्म जानकारी भएअनुसार अब बिस्तारै उहाँले पार्टी पनि खोल्दै हुनुहुन्छ भन्ने जानकारी पाएका छौँ र उहाँले पार्टी पक्कै पनि खोल्नु हुँदाखेरि पक्कै पनि यो श्रमदान अभियानलाई पनि जोड्नुहुनेछ, जुन चाहिँ श्रमदान बिना देश बन्दैन र श्रमदान गरेरै देश बनाउनुपर्छ र देशको केही आर्थिक भारहरू पनि कटौती गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्नुभएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहेँ। अब हामी यसरी दृश्यहरू देखाइरहेका छौँ, यसरी कामहरू व्यापक रूपमा भइरहेका छन्। हाम्रो मामाज्यूहरू यहाँ यसरी काम गरिरहनु भएको छ, यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ। यसरी खोला बगिरहेको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यो हामी विशेष तपाईँलाई यो तल्लो भाग देखाउँदैछौँ। यो विशेष गरेर एसटिएस रक गार्डन हो, जुन एसटिएस रक गार्डन बचाउनका लागि उहाँहरू यसरी श्रमदान अभियान कार्यक्रममा जुट्नुभएको छ। र यो वास्तवमा धरानको मात्र नभएर नेपालकै एउटा महत्त्वपूर्ण काम हो, जहाँ चाहिँ नेपालमा यसरी कामहरू भइरहेका थिएनन्, तर अहिले यो कामहरू भइरहेका छन्। एउटा महत्त्वपूर्ण काम हो र मेयर हर्क साम्पाङले सञ्चालन गर्नुभएको अभियान एउटा महत्त्वपूर्ण अभियानको रूपमा हामीले लिन सक्छौँ। दर्शक महानुभावहरू, ल हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन् भन्ने यसरी लाइनबद्ध रूपमा चाहिँ उहाँहरूले चाहिँ ढुङ्गा ओसारिरहनु भएको छ, विशेष गरी तल त्यो ग्याबिङमा लगाउनको लागि। र यो खोला बगिरहेको तपाईँहरूले देखिरहनु भएको छ। यो खोलाले साइडमा कटन गर्ने प्रबल सम्भावना भएको कारणले त्यसलाई प्रोटेक्सन गर्नका लागि पनि यहाँ चाहिँ विशेष गरी श्रमदान मार्फत चाहिँ काम भएको हो भन्ने यहाँलाई म स्पष्ट गराउन चाहन्छु। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यति भन्दै मैले यहाँलाई यो अपडेट दिएको छु। यो अपडेट हेरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो झारपानी अनलाइन मिडियालाई सब्सक्राइब पनि गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै यो पहिलो अपडेटबाट यहाँहरूमाझ म बिदा चाहन्छु। हवस् त, धन्यवाद।